ऊ देखिस्, म घर अब आउनु है म यहाँ। ल मानव मम्मी, मैले ल मानव एक दिन ल रौसी खाएर झ्याप भएर घर आयो अरे, तपाईँको रियाक्सन के हुन्छ? नरही रोगो देखाइदिनु त। नमस्ते साथीहरू, आज मेरो भ्लग हुँदैछ मम्मीको डिस्कसनसँग। आज कति राइड गएको भ्लग मात्र डाल्ने भनेर हामी आइसकेको छौँ। आमा छोरा आज घाँस काट्न हो कि होइन मम्मी?
अँ।
अब घर एकछिन बसिएन अनि आज त्यही भएर यसो मम्मीलाई सघाऊँ भन्ने हिसाबले आज म आइसकेको छु घाँस काट्न होइन। सो म आज यहाँ तपाईँसँग घाँस काट्न सहयोग गर्न किन आएको भनौँ,
भिडियो बनाउन।
भिडियो बनाउन होइन।
क्यार्न त।
म चाहिँ अलि घुम्न 2-4 दिन टाढैको जाँदैछु, त्यही फकाउन आएको।
ए, त्यो फकाउन आएको मलाई। कति घुम्न पर्छ र? कति घुम्ने हो र?
घुम्न कहाँ घुमेको र?
घुमेर आइनस् नि माझी कुवा गएर।
माझी कुना त गएँ, आउट अफ भ्याली जाने हो कि? ए अँ साथीहरू, हाम्रो एउटा बिगेस्ट प्लानिङ हुँदैछ है, आउट अफ भ्यालीको भ्लग आउँदैछ। तपाईँले नसोचेको ठाउँ, नसोचेको आउट अफ कन्टेक्स्टको ठाउँ जाँदैछु म चाहिँ होइन। अब यहाँ मम्मीले घाँस काट्ने ठाउँ फकाउन आउँदैछु अहिले चाहिँ। आसीलाका भए घाँस काट्दै कुर्दा त नि खुसी हुन्थिन् होला नि हाम्रो मम्मी। अहिले आसी नि भन कि घाँस काट्नलाई होइन मम्मी?
जा जा जा, आँसु लिएर आजा।
ल र हाम्रो गाउँमा घाँस काट्ने लहर चलेको छ। काकी एउटा गीत गाइदेऊ त।
गाइदेऊ त काकी,
आदि के गाइदिउँ?
गीत गाइदेऊ न एउटा।
भिरमा लट्यो खर जालान्छ कर्मले हुयो मेरो घर।
आली मजाले गाइदेऊ।
ए ल कहाँ हो त नि अब
आखे भैँसानी
अब हामी यता भैँसी पाल्न पऱ्यो के अरे बाबु, घाँस काट्न जाने हो।
भैँसानी? ल ठिक छ, ल ठिक छ। कहाँ भैँसानी हो?
तैँले हिजोका मलाई बोलाइ तिस लिउँ भनेर, अनि मैले बोलाउँदा किन बोलिनस् त नि फेरि?
अँ बोलाएको थिएँ। अँ म सुतेछु।
आँटिस क्या।
हो के? ल ल जानु है, म पनि आसी लिन आएको। ल बाई बाई।
ए ल भाइ, मैले ल्याइदिन्छु आँसी, आइज।
मलाई छ एउटा। ए म जानै परेन भनेपछि म आउनु पऱ्यो परेन?
हो आइज त नि तिमीलाई।
ल ठिक छ, ल केटा है, ठुलो आमाले आँसी ल्याइदिएको अवस्था छ, म घर जान नि परेन यार। तपाईँलाई कसरी थाहा पाउनु त नि म आँसी खाइन भनेर? ल साथीहरू, हाम्रो यहाँ आँसी उदाउने कार्यक्रम हुँदैछ। आँसीमा धार लाउने तरिका तपाईँहरूलाई थाहै छैन। यसरी टक्क के को ढुङ्गो अरे ठुलो यो? के को ढुङ्गो अरे यो?
आँसी त ढुङ्गो
त्यही हो। ल यहाँ चाहिँ टक्क टक्क घाँस काट्नभन्दा अगाडि चाहिँ चट्ट आँसी उदाएर हामीले घाँस काट् हतियार कस्तो हलुका रहेछ यार आँसी त।
ढुङ्गो के काउन्छ त भाइ हो, आँसी त ढुङ्गो हो।
आउनु ठुलो, यहाँ यतै बस्नु, आउनु काकी।
म अहिले आम्ला, अहिले काकीसँग आइछु उहाँदेखि त। यहाँ कता कता त्यहाँ बाटोमा बसेको थिएँ, काकी आएन र मिना फुत्किनु न पछि त आइथिएँ, फेरि काकी आएन र आइछु।
हो म चाहिँ खुखा घाँस काट्न आइसकेको छु। हाम्रो मम्मीले त काटिराख्नु भयो। अब चक्क पारामा घाँस काट्नुपर्ने हुन्छ।
कति वर्ष घाँस काट्न आइस?
कति वर्ष अरे, महिना होला के अरे?
अँ, कहिले काटी बाख्रा खोइ?
मैले घाँस काटेको वर्ष त भएन होला। मैले अस्ति भर्खरै चुलेत्रो काट्थेँ त।
मसिनो है, बिल्कुल मसिनो। हिँड्ने बाटो हो।
मसिन त मैले रातै बनाएर काटिदिन्छु क्या मम्मी। अनि भनेपछि म घुम्न गयो भने कति पैसा दिने सोच गर्नुभयो त नि मम्मी? हँ
छन् मसित बिटाका बेटा, ब्याङ्कमा क्यु लाएर दिइहाल्छु नि तँलाई। म घुम्न नआउनुको एक दिन छ र।
भनेपछि दिनुहुन्न। मम्मीले मलाई मुस्ताङ जाने बेला के केटा हो, मम्मी मुस्ताङ जानु लाग्यो भनेर बाइक स्टार्ट गरेँ होइन। मम्मीलाई थाहा त थियो, अघिल्लो दिनै थाहा थियो मुस्ताङ जाँदै भनेर। अनि त्यहाँपछि मम्मीले मलाई ला खर्च भनेर कति दियो भन न, 200 रुपियाँ। हो क्या भन्नु त? हँसाउनु भयो मम्मीले अचार त्यो दिन।
200 रुपियाँ आफूसित बिटाका बिटा भएर साथीलाई 10,000 रुपियाँ खुला। अहिले त
भयो ज्या पातेन के अरे यो फाल्ने हो कि होइन?
कुन फाल्ने त फुल काट्दै नकाट, उता लडाइदिए त्यो फुललाई।
यो खान्छ, यो फुल हो।
अँ, फुल हो, उता पल्टाइदिए। फेरि भैँसेनी आमा आएर मान्छे जोड्नु होला। फुलको हरेक हरेक
तपाईँका मुठी ठुला हुने कि मेरा मुठी? ल खेल्ने हो च्यालेन्ज।
ल है त च्यालेन्ज दिने।
मेरो त मम्मी एक, तपाईँको त एक अँगालो बराबरका मुठी हुन्छन्।
त्यहाँ बिचरा नि ढुङ्गा ढुङ्गी छन्, फेरि हात हल्दाउला।
यिनले नि हेर्नु यहाँ मुठी।
अँ, दोहोरो बनाएर राख्नु,
ए दोहोरो किन बनाउने हो र? उसैले
डोका हान्ने हो, लामो लामो मुठो लाने हो कि
मुठो त अनि उसै ल्याइएन त।
जसरी राखिन् राख ल।
डोको त यति भरिन्छ मम्मी यार।
ल त नकाट न।
अब घाँस काटेर भ्यासी जानुपर्ने हुन्छ हामी। म चाहिँ आज एकैछिन भाइहरूले बोलाइरहेको छ, क्रिकेट खेल्न जान्छु होइन मम्मी?
हुन्छ हजुरको के
अनि क्रिकेट खेलेर आएपछि अनि त पछाडिको टायर बनाउन जान्छु आचलीको। आज मेरो दिनचर्या त्यही हो केटा हो, घाँस काट्ने
हो त, पोखरा जाने बहाना एउटा न एउटा बनाउनै पर्छ।
पोखरा जाने बाहना त के बनाउने हो र? तपाईँले के ढाँटेर हिँड्यो हो र? म जस्तो छोरो पाउनु नि तपाईँले भाग्यमानी हो क्या मम्मी, यति सोझो
हो तपस्या गरेर पाएको यस्तो छोरो
न चुरोट गाँजा रौसी भन्ने चिज हेरेको छु मैले।
हुर्यो छु, 20वटा चुराटको बराबरै हुक्का तानेको छु भन्न।
हुक्का नचाहिँदो गफ हानेर कसले कुरा लायो फेरि?
किन रौसी चुरोट खान पर्यो र हुक्का तानेपछि।
ताने छैन मैले हुक्का सुक्का, कहिले कहिले त खान्छु हुक्का। ल मानव मम्मी, मैले ल मानव एक दिन ल रौसी खाएर झ्याप भएर घर आयो अरे, तपाईँको रियाक्सन के हुन्छ? हाँ
मेरो रियाक्सन घरबाट आउट गर्ने रियाक्सन आउँछ।
भन्नु खोजेको गोद्न सोध्न त गोद्नुहुन्न मलाई।
किन नगोद्ने, लात्तै लात्तले गोद्ने, घरबाट निकालिदिने, जाऊ आफ्नो कमाएर खाऊ।
यो मेरो दुई मुठी यत्रो हुन्छ, मेरो दुई मुठी हेर्नु मम्मी, मेरो दुई मुठी हो यो।
नगरे लामो मात्रै हो,
हो त्यसो भए त धेरै नकाटौँ, नखाने भए त।
अल्प बनाउनु मात्रै हो, के गरेर त कालो पात भनेपछि त्यहाँ अलिकति खानु पनि।
It's been a while since we've been together. I still feel that fire. Something between us is forever. Time can move so strange. That don't mean my mind has changed. You know I want it. You know I want it. To be your lover, to be your partner.
डोको यहाँ उठा,
हाम्रो घाँसको भारी रेडी भइसक्यो। यस्तोमा परेको तर आलु बोक्ने हेर्न सक्नुहुन्छ साथीहरू। ल लगाइदिनु त, लगाइदिनु मम्मी, लास्ट गर्मीमा म त हिँड्ने।
नाम्लो नाम्लो राख।
ल
यो कस्तो खालको छोरो रहेछ भाइ मेरा।
किन नहेर केटा, अब यत्रो भारी बोक्नु पर्ने भयो आज।
डोकै गयो आजै कता कस्तो गयो। डोको यहाँ राखिदेऊ के, पिँधामा उचाल्छु।
डोको कि नाम्लो?
नाम्लो के
तल राखिदिउँ। ल
लो
रोकिने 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 बन, अलिकति अलिकति उचाल्नु त, अलिकति यता यता माथि उचाल्नु न। ल ल अब म चाहिँ बोक्नु जाँदैछु केटा।
यो डोको त फ्याच्चै गयो,
ओके मैले ढाड कोप्छु क्या हो।
बेकार ल्याएको छु। ल ल ल,
ल म बोक्छु। ल ढोको निधार चोयाको के रे गीत पनि आउन्न।
क्यामेरा राख्न एकछिन मम्मीलाई त्यहाँ कता तल गएर पुर्याउँछ भाइ यसले।
ल ल ल ल ल पुऱ्याउँदिनँ।
ओइ घाँसै
ल भयो, घर सब पुग्छ।
हुन त भयो के रे, ल घिप्लेको
ल साथीहरू घाँसको भारी बोकिसक्यो, मम्मीका दुई तिनवटा गाली खाएर को पो यार।
खसाला त्यसमा उफ्रिछ नि त।
ल म घर अब आउनु है, म यहाँ म क्रिकेट खेल्न गएँ, आउनु।
मलाई नाम्लो
अँ जेसुकै गर्नु, घाँस सास काट्न परेको छैन, आउनु। यत्रो अझै पुग्छ, यत्रो घाँस एक मुठी आएर छ, यत्रो घाँस काटेर नि केटा अझै घाँस काट्छ अरे कि मम्मीले। म त आउँदिनँ अब त, अब जान्छु क्रिकेट खेल्न एकैछिन इन्जोय हान्छु। अनि त्यसपछि स्कुटरको टायर बनाउन पनि जान, अस्ति पङ्चर भएको बनाएको फेरि के भएछ कुन्नि त्यसलाई नि। ल ल साथीहरू फाइनली घाँस लिएर यहाँ फालिसकेँ। यो सबै दुःख के को लागि? यसको लागि। यो चाहिँ ब्याउनी छ, पहिलो बेत्यो। यो त हेर भैँसी, ए हाम्रो जक्की भैँसी, यसको लागि यो सबै दुःख। यत्रो दुःख गर्छु मलाई आँडा जाने पनि मार्छ अरे केटा। ऊ देखिस्, यत्रो दुःख गर्छु लास्टमा मार्छ, थोरै घाँस हालिदिन्छु पुरानो। हो हल्का नाम्लो छोटो भएछ के, नाम्लो छोटो भएछ, ठ्याक्कै घाँटी हान्यो। एक मुठीभन्दा हान्दिनँ, त्यहीँ पहिल्यै सालीम फालेर रहेछ, छिप्पेको भएर होला। ल ऊ लिएर न देख्यौ, यस्तो दुःखहरू चाहिँ मलाई मार्नु आउँछ त यार। आफूले जसलाई जति गरे पनि देखिन्न भन्ने पो रहेछ। दादा इन the cricket ground. अब ग्राउन्डमा आइसक्यो, यतापट्टि देखाइदिएँ हाम्रो क्रिकेट ग्राउन्ड यस्तो छ भने। पहिला मेन त मेरो जुत्ता देखाइदिएन, फ्लेक्स है केटा हो, क्रिकेट जुत्ता फ्लेक्स, क्रिकेट बुट एक हान्यो भने त फेरि मान्छे सकिन्छ। अनि हाम्रो मेन प्लेयर देखा, एग्रेसन है जोगी। त्यही केटा हो। अब हामी टिम बाँड्छौँ, ल आइज केटा हो, आऊ रितेश भान्जा। ल अब क्रिकेट टिम बाँडौँ अनि खेलौँ। 1 2 3 4, 1 2 3 4, 6जना भयो आज केटा हो। ल आज हाम्रो क्रिकेट खेल्ने कुरामा ल उता देखाइदिए, उता देखाइदिए। जोगीले म हल्का फास्ट हान्छु, बडीमा लाउँछु, हेर है, हेर है केटा हो। ए त्यो आउट हुन्थ्यो यार है। ल त्यही हो, अब हामी टिम बाँड्छौँ। को खेल्नु? ल बाँडौँ न त ल।
आजको हाम्रो मेन बलर
तिमीहरू दुईजना बाँड ल, आयुष भाइ र सुमित भाइ भएर। भाइ आयुष भाइ र सुमित भाइ र तिमीहरू बाँड ल। ल तिमीहरू र पेपर सिजर खेल त, कसले टस जित्ने? र पेपर सिजर खेल पहिला ल। है तैँले बिचा फेरि ल फेरि ल।
सिजर पेपर रक। अजित
ओ अजित त ल।
ल म हामी मान्छे
ल हामी तिनजना, तिमीहरू तिनजना भौ। ल हामीले क्याचै खेलेर जस्तो थाहा छ। ल र पेपर सिजर खेल्नु, कसले ब्याटिङ गर्ने कसले बलिङ गर्ने? ल टस हो, ल प्रोफेसनल रूपमा टस।
ल यहाँ आइज है,
आइज
यो यहाँ यो कालो कि यो सेतो है।
ल सेतो है, हाम्रो परिसकेछ कालो। के गर्ने हामी?
ब्याटिङ।
ब्याटिङ। ल दादा सिधै फर्स्टमै Batting भयो।
I will bat first.
ओ त्यसले स्टम्प बिगारे है क्या हो हावाले। ए माछा ल ल है ल केटा हो, दादाले यहाँ हेलिकप्टर सर्ट घुमाउनलाई हात घुमाएर ट्राइबल दिएन भाइ, दाइ देखाएर ब्याटिङ गरियो है। ट्राइबल ल किन्न हुन्न र, बलै छुट्ने क्या मैले। ल है सुरुमा चाहिँ बल छोडेँ मैले, भन्न आउट हान्ने थियो यार। ल यो गेम स्टार्ट। कति ओभरको? ल है अब चाहिँ यहाँ के हुनसक्छ है। ल उए यसले त मलाई मार्ने विचार गरेको क्या हो। ढुक्क हो क्या साथी, दुई छक्का त त्यो अरू त भन्दिनँ, तिम्रो बेला त मैले 100 बाउन्ड्री हान्छु के। एक बला दुई रन है, खाता खोल्न सफल भइसक्यो है म। ढुक्क हान्दै बल हेर है। ल चेस दामी छक्का हाने यार। ल उता यता देखाउ त भन्छ के भनिस्?
कहाँ बल इन्डिङ
हाँ आपस में गर्मा गर्मी का माहौल, अजित छोड़ के जा चुके हैं भन्न।
अझै दुई बल बाँकी।
फाल्दै जोगीले समातेनन्। ल ल्याउ जोगी, टुक्क ल्याउन।
यो भन केटा, तिमीहरूको अनुशासन कति भने बल पो आउँथ्यो, फिल्डर आउँथ्यो भने बल हानिहालेर बस्नुपर्छ बुझ्दैन त।
होइन त्यसो रनअपमा पुऱ्याइदिएको कि बल।
रनअप हो क्या बाबु, अब रोक्न, अब फेरि। आइज आइज भाग भाग। ल दुई हानियो। त्यो डरम लड्नाले हो कि अहिले बाउन्ड्री गर्थ्यो
त्यस्तो त कहाँ भनेर भएन नि।
होइन, छेको नि त। चौका है। ल लास्ट बल छ। ल ल केटा म बलिङ हान्न जाँदैछु है, यसलाई आउट हान्ने कोसिस गर्छु म चाहिँ। रन आउट Out! Out! Boy! Yeah, Chess Sanjay! Dog out! Yeah, नरोई रोगो देखाइदिनु त कसले हो? ल मजा आयो यार। गोल्डन डग फर्स्ट गेम हारियो गाइस, यिनीहरूले झ्याल्टी गरेर जिते। नो बललाई नो बललाई होइन, त झ्याल्टी गरेर जिते। हामी अर्जेन्टिनाको फ्यान होइन, हामी CR7 हो, त्यही भएर हामी अर्जेन्टिना जस्तो लुते पाराले खेलिन्न, रेफ्री नि किनिन्न, प्लस झ्याल्टी नि गरिन्न। हाम्रो भटे भाइले मेरो चड्डी ज्याक साने अवस्था गाइस। ल तैँले लाउनु त लानुहोस् नि, अझ पाएछ।
जे
खोइ त उस स्कार्फ रुमाल
त्यो त वहीँ अर्को ब्यागमा यो त डिक्कीबाट झिकालेको छ भन्दा
खुरु खुरु धोरो लिएर आइज है, त्यो चाहिँ यो पनि धोरो लिएर आइदिएका हुन्थ्यो।
ए
र त्यही हो। ल साथीहरू, गाउँको अर्ग्यानिक खाजा हाम्रो मकै भुटेर आइसकेको छ, हेर्नु न बाटा लोकल बाटामा छ। अनि यता हाम्रो मम्मीजी उही चिया खाँदैछिन्। निर्मला हेर्नुहोस् गाइस, निर्मला काँक्रा व्यापारी आई। किन र ढोल परेर आएको नि
काँक्रा नबिकेर मुर्छा परेकी हो नि।
है मम्मी?
भरे रेशमले मार्छ भने काँक्रा झोला भरि छन्।
लास्टै दुखी भइछ नि यार त्यो काँक्रा तपाईँको।
ल न गाई चाहिँ कुन्टा काँक्रा लैजाउँ आएर।
बिचरा 100 रुपियाँ केजी यहाँ बेचेको थियो नि, हाल खाइछिन् 80 भनिन्, 80 अनि बिकेन त ल झोला हालेर यहाँ चाहिँ सक्नुहुन्छ। चलो साथीहरू खाना खाँदैछु।
यस्तो मिठो पिरो थियो भन्न, यस्तो मिठो पिरो थियो अम्मा भन्न।
पिरो चाहिँ मिठो बनाउनु थियो
यहाँ मुलम न पिरो मिठो न।
मैले भने पिरो
हुन्न न, मिठो नसम्मको बिग्रिन्छ के अरे। अनि यति नुहाउँछु अनि नुहाएर टायर बनाउनु जान्छु, सिधै ग्यारेज गएर भेटौँला केटा हो।
त्यति मोलेर बिचरा।
अस्तिकै ठाउँबाट लिकेज भइरहेछ, हामीले फेरि टालिँदैछ यसलाई चाहिँ। लिक्विड चाहिँ पहिले हालेको भन्ने कुरो भइरहेको के अरे। अब आज चाहिँ फुल टेस्ट हान्नुपर्छ है भाइ। क्यारो हुन्छ यस्तो, हँ डुको मात्र पाइयो नि त, थाहा छैन क्यारेर लिक हुन्छ भन्ने। क्यारेर लिक हुन्छ र दाइ टालेको ठाउँबाट नि, टालेको ठाउँ पहिला जहाँ थियो त्यहीँबाट लिक भएको के।
त्यो भएर राम्रोसँग ल्याउन पर्छ
ए हो ल ठिक छ भनेपछि त्यही हो।
वानमा नपर्नु
कहिले ल्याउने हो मेरो बाइकको चिप?
अब पर्सि।
यस्ता पर्सि त 3 हप्ताको हो। आइसक्रिम खाएर देखाइदेऊ ल। ल उहाँको छोरो उहाँ सानो हेड मिस्त्री होइन, त्यही केटा हो। ल अब यहाँबाट म सन्दीपकोमा जान्छु, त्यसको घाउ देखाउँछु केटा हो, त्यसले ध्वस्तै लाखा। के हो यो? के हो यो? त खानेकुरा हो नि। अँ फोनै उठान आएर उठाउनु त हुन्छ। त्यही हो ल, आजको भ्लग इन्डिङ यहीँ गरिदिन्छु। अब माथि केटाहरूसँग जान्छु म चाहिँ होइन। त्यही हो ल, चाउ राधे राधे। भन्ने उठान त्यसको खुट्टा सुनेको म तपाईँहरूलाई देखाउँछु भनेको यस्तै हो मेरो डेली होइन। अनि त्यहाँबाट चाहिँ पछि चाहिँ म पसलमा हुन्छु, अब के को पसल भन्ने म छुट्टै भिडियो बनाउँछु होइन। त्यही हो साथीहरू। ल काल पऱ्यो भने म डेली भ्लग नै हान्न सक्छु, तर हान्दिनँ होला डेली भ्लग चाहिँ मैले, जहाँसम्म लाग्छ। त्यही हो ल, भेटौँला नेक्स्ट भ्लगमा। Bye bye, चाउ।
Took you for